हो, परिस्थिति छ, त्यसको मतलब हाम्रो जीवनमा दुःख कष्ट छैन भनेको होइन। त्यसको मतलब हाम्रो जीवनमा ओहो दुःख कष्टलाई त बिर्सिनु पर्ने रहेछ, त्यो पनि मैले भन्न खोजेको होइन। अनि दुःख कष्टलाई त बिर्सिने, त्यसमा नजरै नलागाउने, त्यो त छँदै छैन भन्न खोजेको होइन, त्यो त छ। अनि हामी वास्तविकतामा जिरहेका छौँ, हामी यो संसारमा जिरहेका छौँ। अझ अरूलाई भन्दा हामीलाई थाहा छ कि यो समस्या कहाँबाट आइरहेको छ भनेर। मानिसहरूलाई चाहिँ थाहा छैन, त्यही भएर यता समाधान होला कि भनेर जान्छन्, यता समाधान होला कि भनेर जान्छन्, यता लामो कपाल हुने व्यक्तिले पो समस्या समाधान गरिदेला कि, यता लामो दारी हुने व्यक्तिले पो समस्या समाधान गरिदेला कि, यता कोट प्यान्ट लाएर पुलपिटमा उफ्रिरहेको व्यक्तिले पो समाधान गरिदेला कि भनेर मानिसहरू यता जान्छन्, उता जान्छन्, उता जान्छन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, आफ्नो सम्पूर्ण ध्यान हटाऊ, मानिसहरूमा नलगाऊ, तर ममा लगाऊ, येशू ख्रीष्टमा लगाऊ। कारण किन? हो, तिम्रो जीवनको परिस्थितिहरू वास्तविक छ र मलाई थाहा छ, येशू ख्रीष्टलाई थाहा छ हाम्रो जीवनमा के भइरहेको छ। उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् त, येशू ख्रीष्ट अनि मार्था र मरियम चाहिँ आफ्नो भाइ लाजरस मरिरहेको कारणले उनीहरू रोइरहेका हुन्छन्। अनि येशू ख्रीष्ट जानुहुन्छ र उनीहरूसँग रुनुहुन्छ। वाह वाह, यो अद्भुत छ। मलाई लाग्छ जब म रोइरहेको हुन्छु, येशू ख्रीष्ट मसँगै आएर रोइरहनु भएको हुन्छ। त्यसको मतलब के? उहाँले मेरो दुःखलाई बुझ्नुहुन्छ, उहाँले मेरो पीडालाई बुझ्नुहुन्छ, मेरो हृदयमा के कुराहरू खेलिरहेको छ उहाँलाई ठ्याक्कै थाहा छ, जबकि म व्याख्या गर्न सक्दिनँ। होइन, कहिलेकाहीँ हामी हाम्रो दुःख कष्ट पास्टरलाई अनि मानिसहरूलाई बताउन खोज्छौँ, त्यो राम्रो कुरा हो, हामी बताउन सक्छौँ। होइन, जो पायो त्यसलाई हामी बताउँदैनौँ, परमेश्वरलाई, परमेश्वरका मानिसहरूलाई हामी बताउँछौँ। अनि यस्तो लाग्छ हामीसँग त्यो शब्दै छैन, यति दुःख छ, यति पीडा छ कि म त्यो व्यक्त गर्नै सक्दिनँ, अनि म व्याख्या पनि गर्न सक्दिनँ होला। तपाईँलाई अझसम्म मैले बुझाउन सकेको छैन कि मेरो जीवनमा के भइरहेको छ भनेर हामी कहिलेकाहीँ भन्छौँ होला। तर येशू ख्रीष्टलाई चाहिँ ठ्याक्कै थाहा छ, उहाँलाई चाहिँ ठ्याक्कै थाहा छ। अनि मेरो आत्मिक जीवनमा जब मेरो जीवनमा दुःख कष्ट आउँछ भने म परमेश्वरलाई भन्छु, अनि परमेश्वर तपाईँलाई थाहा छ। अनि जब मेरो जीवनमा यस्तो कुराहरू हुन्छ भने व्यक्तिगत रूपमा म चाहिँ जहिले सिंहासनमा बस्नुहुने म येशू ख्रीष्टलाई सम्झिन्छु। म सोध्छु, वाह, सबभन्दा ठुलो सिंहासनमा मेरो येशू ख्रीष्ट बसिराख्नु भएको छ, सबभन्दा ठुलो सिंहासनमा। अनि यो संसारको सिंहासनहरूमा को बसिरहेका छन् मलाई थाहा छैन, उनीहरूले मेरो वास्ता पनि गर्दैन, उनीहरूले मलाई चिन्दा पनि चिन्दैन। तर जुन सम्पूर्ण सिंहासनभन्दा ठुलो सिंहासन छ, जसले सम्पूर्ण कुराहरूमाथि शासन गर्नुहुन्छ, त्यो सिंहासनमा चाहिँ थुमा हुनुहुन्छ। त्यो सिंहासनमा चाहिँ मेरो निम्ति आफैलाई अर्पण गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसले बल मिल्छ, अनि त्यसले तागत मिल्छ। हो, जीवनका परिस्थितिहरू छन्, तर हामी त्यो जीवनका परिस्थितिहरूबाट आफ्नो नजर हटाएर जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने येशू ख्रीष्टले सामर्थ्य दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिम्रो साथमा छु।